ल गुड मर्निङ है। ल आज चाहिँ हामी यो ताप भन्ने पाठ पढ्छौँ है। एकाइ कति हो यो? 9 है। एकाइ कति? 9। हामीले योभन्दा अगाडि 7 8 पढिसकेका छौँ, त्यसको न्युमेरिकलहरू पनि गरिसकेका छौँ। आज चाहिँ ताप भनेको पढ्छौँ। त्योभन्दा अगाडि तापमा हाम्रो कक्षा 10 को कोर्स कन्टेन्टमा छिर्नुभन्दा पहिला तपाईँहरूलाई थोरै केही क्वेसनहरू छ जसले अलिकति ताजा गराउँछ है। यहाँ नामबाटै क्लियर छ, पुनर्ताजगी भनेको छ, थोरै भने क्लियर गराउँछ तपाईँहरूलाई, अलिकति ताजा गराउँछ। योभन्दा अघिल्लो क्लासहरूमा हामीले ताप भनेको पढिसकेका छौँ है। ल भनौँ त के होला ताप भनेको? थाहा छ? थाहा छ कसैलाई ताप भनेको? ताप भनेको के हो थाहा छ? ल ठिक छ, केही छैन है, थाहा नभए पनि केही छैन। यहाँ हेरौँ, अझै क्वेसनहरू छ यहाँ। ल म सरसर्ती देखाइदिन्छु। यी सबै क्वेसनहरूको बारेमा थोरै भए पनि एकछिन छलफल गरौँ हामी। यदि आन्सर आएन भने पनि हामी यो एकाइ पढ्दै जाँदै गर्दा तपाईँहरूलाई क्वेसनको आन्सर आइहाल्छ। ताप भनेको के हो एउटा यो है, अब अहिले याद आइरहेको छैन भने सम्झन चाहिँ कोसिस गर। अर्को छ तापको नापको एकाइ के हो? तापको नापको एकाइ के हो? हो, अब यहाँ क्वेसन आएको फेरि हाम्रो दिपाले भन्यो के तापक्रम र ताप एउटै हो त भन्ने कुरा आयो है। ल भन त के होला, तापक्रम र ताप एउटै हो त? हो कि नै भन न। यता लीलामणिले होइन होइन भनिरहेको छ। हो होइन, ताप र तापक्रम एउटै होइन है। ल ठिक छ, क्लियर हुनु पर्यो यतिमा है। पहिला सुरुमा भाइ राजा दीपक है, के क्लियर हुनु पर्यो? ताप र तापक्रम एउटै होइन है। यसलाई यो कन्सेप्टलाई राखेर हामी अगाडि बढ्नुपर्छ, होइन भने ताप र तापक्रम एउटै भनेर अगाडि बढ्यो भने गलत भइहाल्छ है। भन्छ ताप र तापक्रम एउटै होइन। त्यसैले अब यहाँनिर तपाईँले तापको एकाइ र तापक्रमको एकाइ भिन्न हुने भयो है। तिमीहरूलाई याद आइरह होला, एकाइ एकाइमा पढाएको छौँ नि होइन, एकाइ एकमा पढाएको छ नि, तापक्रमको एकाइ केल्भिन, यो आधारभूत एकाइ हो भनेर। हो त्यो क्वेसन नै छ यहाँ, ए क्वेसन छ त्यो पनि है, त्यो क्वेसन पनि छ यहाँनिर, टेन्सन मान्ने कुरा भएन, त्यो क्वेसन पनि छ हामीसँग है। ल त्योभन्दा अगाडि के क्वेसन छ? तापको नापको एकाइ के हो? यो एकाइ आधारभूत एकाइ हो कि तत्जन्य हो र त्यो किन भन्ने कुरा। आधारभूत हो भने किन, तत्जन्य हो भने किन है, यो गर्नु पर्यो हामीले कुरा। त्यसपछि अर्को छ क्वेसन, ठिक छ, आउँदैन भने हामी पछि छलफल गर्दै जाँदाखेरि आइहाल्छ यो एकाइ पढ्दै गर्दा। अनि ताप हामीलाई किन आवश्यक हुन्छ, यो त सबैलाई थाहा होला। ताप किन आवश्यक छ हामीलाई है? ताप किन आवश्यक छ? ताप किन आवश्यक छ भनौँ न, भनौँ। यस, ताप एउटा हामीलाई खाना पकाउनलाई आवश्यक छ। ओके, अरू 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 लुगा सुकाउन चाहियो हो कि नै? दैनिक जीवनमा धेरै कुराहरूको लागि अहिले पनि जाडो छ, जाडोको मौसम छ हो कि नै? शरीरलाई न्यानो पनि ताप चाहियो त, शरीरलाई न्यानो राख्नलाई पनि के चाहियो? ताप चाहियो है। ल ठिकै छ, अरू पनि छन् है, छलफल गरौँला। अनि तापका स्रोतहरू के के हुन् भनेको छ र तिनीहरूको संरक्षण किन आवश्यक छ? तापको स्रोत के भयो? आगो होइन, आगो, हिटरहरू, ग्यास, अरू गोबर ग्यास। ल ठिक छ, ओके है। तापका स्रोतलाई हामीले किन, अनि त्यसपछि तापको स्रोतलाई हामीले किन संरक्षण गर्नुपर्छ त? तापको स्रोतलाई किन संरक्षण गर्नुपर्छ? त्यो निवेशी बल्दैन अरे, होइन, यस्तो होइन नि त। तापको स्रोतलाई किन संरक्षण गर्नुपर्छ भन्दाखेरि केही तापको स्रोतहरू के हुन्छन्, सीमित मात्रामा हुन्छन् है। जस्तै तिमीहरूले पेट्रोल जलायो भने ताप निस्किन्छ, डिजल जलायो भने ताप निस्किन्छ भन्यो नि। यो पेट्रोल डिजल ग्यासहरू त सीमित छन् नि त, त्यसैले तिनका स्रोतहरूलाई के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। हामीले के भन्नु पर्यो भन्दाखेरि केही तापको स्रोत चाहिँ सीमित हुन्छ, त्यसैले है एउटा यो भन्ने। अर्को यदि हामीले आज सबै तापको स्रोतलाई उपयोग गरिदियौँ भने भावी पुस्तालाई के हस्तान्तरण गर्ने त होइन? त्यसैले पुस्तालाई हस्तान्तरण गर्नको लागि भए पनि केही न केही हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। दिगो विकासको लागि भए पनि के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ है। ल ठिक छ। अर्को तापक्रम भनेको के हो, यसका प्रचलित एकाइहरू के के हुन् भनेको छ। तापक्रम भनेको के हो, यसका प्रचलित एकाइहरू के के हुन्? एउटा तपाईँहरूले अघि नै भन्नुभयो केल्भिन है, त्यो आधारभूत एकाइ हो। त्यो के हो त? आधारभूत एकाइ हो है। यसो टिपिराख्नु ल, क्वेसन नटिपे पनि केही कुराहरू चाहिँ कपी निकाल्ने है। कपी निकाल्ने मैले तपाईँलाई भनेको छु नि, ह्यान्ड लक माइन्ड लक है, ह्यान्ड लक माइन्ड लक। त्यो ह्यान्ड लक गरेर बस्ने होइन, केही कुराहरू चाहिँ के गर्ने, टिपिराख्ने। ल यसको प्रचलित एकाइहरू के के होलान् त? यसको प्रचलित एकाइहरू डिग्री, डिग्री सेल्सियस एउटा, अनि केल्भिन, अनि डिग्री फरेनहाइट, तिनवटा पढाएको छ नि त, हो कि नै? हो कि नै? डिग्री सेल्सियस, डिग्री फरेनहाइट अनि केल्भिन। जसमध्ये केल्भिनलाई हामी के मान्छौँ त? आधारभूत एकाइ मान्छौँ है। ल यो भयो, यति छन् कुराहरू। यो छलफल गर्दै गरिब हामीले यहाँ छलफल गऱ्यौँ। अब यिनी क्वेसनहरूको आन्सर चाहिँ अब योभन्दा अगाडि हामी पढ्दै जाँदाखेरि आइहाल्छ है। ल म यहाँ तिमीहरूलाई भन्दैन यो क्वेसनको आन्सर।
है। कुनै कुनैको अलिअलि मैले भनिदिएको छु भने बाँकी क्वेसनको आन्सर ताप भनेको के हो हैन, अनि तापको एकाइ के हो, यो आधारभूत हो कि तत्त्वजन्य एकाइ हो, यसको बारेमा हामी छलफल गर्दै गर्दा आइहाल्छ। ल अब हामी यो किताबको, हाम्रो किताबको पहिलो पानामा हेर्नुभयो भने त्यहाँ केही चित्रहरू देखाइएको छ। हेर्नुहोस् है, त्यहाँ केही चित्रहरू देखाइएको छ। अब त्यो चित्रहरूको बारेमा हामी एकछिन भए छलफल गरौँ, थोरै भए पनि छलफल गरौँ। ल यहाँ हेरौँ है, पहिला के देखाइएको छ भन्दाखेरि उम्लिरहेको पानीमाथि हात राख्नु हुँदैन भन्ने एउटा चित्र देखाइएको छ र त्यहाँ लेखेको छ तल, उम्लिरहेको पानीमाथि हात राख्नु हुँदैन है। किन राख्नु हुँदैन होला, किन राख्नु हुँदैन ल भन त है। यो तपाईँहरूलाई अलिकति हामीले यो इक्जामको लागि इम्पोर्टेन्ट खासै छैन है, यो कुराहरू छलफल जुन गरिरहेछौँ नि हामी इक्जामको लागि इम्पोर्टेन्ट छैन, बस तिमीहरूलाई अलिकति कौतूहलता जगाउनको लागि मात्रै यो राखेको हो यहाँनिर है। त्यसैले यसलाई तिमीहरूलाई पुरै रट्नु चाहिँ घोक्नु चाहिँ पर्दैन है, बुझे भइहाल्छ अलिकति। उम्लिरहेको पानीमाथि हात राख्नु हुँदैन, अनि त्यहाँ कन्डक्सन देखाइरहेछ, हेर यहाँ कन्डक्सन देखाइरहेछ। यो ताप चाहिँ तीन तरिकाले प्रसारण हुन्छ के, ताप तीन तरिकाले प्रसारण हुन्छ, एउटा कन्डक्सन, एउटा कन्भेक्सन, एउटा रेडिएसन। तीनटा विधिबाट गर्छ, सञ्चालन, संवहन र विकिरण है। सञ्चालन, संवहन र विकिरण, यो तीनवटा तरिकाले चाहिँ के हुन्छ, तापको प्रसारण हुन्छ। अब यो कन्डक्सन, कन्भेक्सन र रेडिएसनको बारेमा हामी योभन्दा तल्लो क्लासमा पढिसकेका छौँ है, 8 कक्षामा एकदमै डिटेलमा छ, त्यो पढिसकेका छौँ। त्यसैले हामी यसको बारेमा पनि यहाँ चर्चा गर्दैनौँ खासै है। ल यो उम्लिरहेको पानीमाथि हात राख्नु हुँदैन किन भन्दाखेरि यहाँ हेरौँ ल, यसको निष्कर्षमा हेरौँ के भनेको छ, बाफमा भएका अणुहरूको चाल तीव्र हुन्छ। चाल मतलब गतिशक्ति है, उनीहरूको गतिशक्ति के हुन्छ, मतलब धेरै हुन्छ है, गतिशक्ति धेरै हुन्छ, जसले गर्दा अणुहरूको गतिशक्ति धेरै हुन्छ भनेको छ। जब बाफ हाम्रो छालाको सम्पर्कमा आउँदा त्यसका अणुहरू छालालाई छेड्छन् र छालाको भित्री भागसम्म जल्न गई दुखाइ बढी हुन्छ अरे। जब त्यो बाफका अणुहरू हाम्रो छालाको सम्पर्कमा आउँछन्, तिनीहरू के गर्छन्, छालालाई भित्री भागसम्म छेड्छन् र हामीलाई के हुन्छ, दुखाइ सुरु हुन्छ। त्यसैले उम्लिरहेको पानीमाथि हात राख्नु हुँदैन है। ल यो टिप्नु पर्दैन ल। यसपछि अर्को के भनेको छ, चिसो मौसममा उम्लदै गरेको पानी बाक्लो काँचको गिलासमा खन्याउनु हुँदैन भनेको छ है। बाक्लो काँचको ग्लासमा खन्याउनु हुँदैन, किन खन्याउनु हुँदैन होला, किन हजुर? यस ताप र चिसोको कारणले गर्दा है, तापको र चिसोको कारणले गर्दा भित्री सतह तुरुन्तै तातिन्छ, तर त्यसको तुलनामा भित्री सतहको तुलनामा बाहिरी सतह त्यति मतलब तात्न सक्दैन। त्यसले गर्दा अनइक्वल एक्सपान्सन भई के हुन्छ त्यहाँनिर त्यो चर्किन सक्छ है, फुट्न सक्छ। ल यो भयो। के भनेको छ, बाक्लो काँचको गिलासमा एक्कासी उम्लेको पानी खन्याउँदा यसको भित्री भागबाट ताप बाहिर सर्न नपाउँदै गिलासको भित्री भागको आयतन बढ्छ र बाहिरी भागमा चाप सिर्जना गर्छ अनि गिलास चर्किन्छ है। मैले यो तपाईँहरूलाई अघि नै भनिसकेँ, अनइक्वल एक्सपान्सन हुन्छ कि भित्री सतह तातो भइहाल्छ तर भित्रको तुलनामा बाहिरी सतहमा एकदमै छिटै ताप सर्न पाउँदैन है। अब हामीले हुन्छ यो त चर्किन्छ, एकदमै उम्लेको पानी हामीले काँचमा खन्यायौँ भने फुट्छ। कहिलेकाहीँ तपाईँहरूले चिया पसलहरूमा हेर्नु पनि भयो होला है, चिया पसलमा कहिलेकाहीँ काँचको ग्लास आफै फुटियो, चिया खन्ना एकछिनमा फुटिहाल्छ कि, त्यो किन फुट्यो भन्दा यही कारणले गर्दा फुट्यो है। भित्री सतह तातो हुन्छ, त्यसको तुलनामा बाहिरी सतह के हुन्छ, तातो हुन पाउँदैन है, मतलब ताप बाहिर सर्नै पाएन, जसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो गिलास चर्किन्छ अनइक्वल एक्सपान्सन भएर। अर्को छ हेर्नुहोस् है क्वेसन, त्यही किताबमै छ है, किताबमै छ, यो किताबमा तिमीहरूले हेर्दै गरे हुन्छ। त्यहाँनिर डिप फ्रिजरमा पानी भरी काँचको बोतल राख्नु हुँदैन भनेको छ। डिप फ्रिजरमा पानी भरी काँचको बोतल राख्नु हुँदैन है। किन राख्नु हुँदैन त भन्दाखेरि यो पनि हेरौँ है, यहाँनिर के छ भन्दा हामीलाई थाहा छ यदि भरी पानी भएको काँचको बोतललाई रेफ्रिजरेटरको डिप फ्रिजमा है, डिप फ्रिजमा राख्दा पानीको आयतन वृद्धि भई काँचको बोतल के हुन्छ, चर्किन सक्छ है, चर्किन्छ। त्यसैले हामीले डिप फ्रिजमा राख्नु हुँदैन है, यो कुरा पनि याद राख्ने। ल अब यसपछि फेरि अर्को एउटा छ हेर्नुहोस् है, यहाँनिर पाक्दै गरेको खानालाई ढाकेको स्टिलको प्लेट नाङ्गो हातले झिक्नु हुँदैन है। हामीले पाकिरहेछ खाना पाकिरहेछ, त्यहाँ माथि स्टिलको प्लेट छ भने त्यसलाई हामीले के गर्नुपर्छ त, यत्तिकै नाङ्गो हातले झिक्नु हुँदैन भनेको छ। किन भन्दाखेरि किन होला ल यो भन त, किन होला ल भन न, किन होला, किन होला यो? स्टिलको प्लेटको तापक्रम छिटो बढ्ने हुनाले है, त्यहाँ हुनले भएछ, अलिकति सच्याउनु पर्नेछ, हुनाले पाक्दै गरेको खानालाई ढाकेको स्टिलको प्लेट नाङ्गो हातले समात्नु हुँदैन, किनभने यसले समात्दा के गर्छ, पोल्छ है, यसले के गर्छ? पोल्छ। ल, यति कुराहरू चाहिँ हामीले यो हाम्रो पहिलो पानामा भएका चित्रहरूको बारेमा थोरै भए पनि हामी अलिकति छलफल गऱ्यौँ है। अब यसपछि हामी अगाडि बढ्छौँ है। अब चाहिँ हामीलाई काम लाग्ने कुराहरू बल्ल आउँदैछ। अब काम लाग्ने कुरा हो, त्यसैले तपाईँहरूले कपी कलम निकाल्ने, टिप्ने। म तपाईँहरूलाई केही नबुझेको कुराहरू व्हाइट बोर्डमा लगेर पनि बुझाउँछु है। ल, यसपछि अब हामीलाई के भनेको छ, पहिला सुरुमै तपाईँहरूलाई थर्मल शक्ति के हो भन्ने कुरा छ। थर्मल शक्ति है। ल, के भनेको छ, कुनै वस्तुमा हामीलाई थाहा छ हेर, कुनै पनि पदार्थ त्यसमा रहेका कुनै पनि पदार्थ परमाणु र अणुहरू मिलेर बनेको हुन्छ, हो कि नै? हामीलाई थाहा छ यो कुरा। कुनै पनि पदार्थमा के हुन्छ, परमाणु र अणुहरू हुन्छन्। ती अणुहरूको के हुन्छ, केही न केही गतिशक्ति हुन्छ। याद राख्ने है भाइ बहिनीहरू, के अरे कुनै पनि पदार्थ परमाणु र अणुहरू मिलेर बनेको हुन्छ अनि ती अणुहरूको आफ्नै के हुन्छ, गतिशक्ति हुन्छ है। ती अणुहरूको आफ्नै गतिशक्ति हुन्छ। त्यही गतिशक्तिको योगफललाई नै के भन्छ, थर्मल शक्ति भन्छ। सजिलो छ के, पदार्थमा भएका परमाणुहरूको गतिशक्तिको कुल योगफललाई के भनिन्छ, थर्मल शक्ति भनिन्छ। यहाँ त्यही लेखेको छ कि कुनै पनि वस्तुमा रहेका अणुहरूको गतिशक्तिको योगफललाई त्यस वस्तुको, है यहाँ देखिया छैन, त्यस वस्तुको थर्मल शक्ति भनिन्छ। त्यस वस्तुको के भनिन्छ, थर्मल शक्ति भनिन्छ। तपाईँहरूले के बुझिदिनु पर्यो सजिलो लागि भन्दाखेरि, मैले भन्दैछु कन्सेप्ट है, पदार्थमा अणुहरू हुन्छन् है, अणुहरू हुन्छन्, तिनीहरूको आफ्नै गतिशक्ति हुन्छ। त्यो गतिशक्तिको योगफल नै के हो त, थर्मल शक्ति। अन्डरस्टुड? कुरो बुझ्नुभयो नि है? एकदमै सजिलो छ, गाह्रो छैन। कुनै पनि वस्तुमा रहेका अणुहरूको गतिशक्तिको योगफललाई नै त्यस वस्तुको थर्मल शक्ति भनिन्छ। अब त्यसपछि तापको कुरा गरौँ है। अब हेर्नुहोस् है, हामी सानो क्लासमा, योभन्दा अघिल्लो क्लासमा थर्मल शक्तिको कन्सेप्ट हामीलाई सानो क्लासमा भनेको छैन, सिकाएको छैन। त्यसैले हामी सानो क्लासमा पढ्दाखेरि हामीले के भनेको छौँ भन्दाखेरि ताप एक प्रकारको शक्ति हो जसले हामीलाई तातोपना र चिसोपनाको अनुभव दिन्छ भनेर पढाएको छौँ, हो कि नै? त्यही त पढाएको थियौँ नि, हो। तर अब अलिकति यहाँनिर हामीले यसलाई तपाईँले यो ताप भनेको यो नलेखेर हामीले के लेख्न पर्यो, वा भनेर लेखाएको छु नि मैले है। एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाण अथवा मात्रालाई है तापक्रमको भिन्नताको कारणले गर्दा हो यो है। यहाँनिर मैले यो तापक्रमको भिन्नता लेखेको छैन, तर तापक्रमको भिन्नताको कारणले गर्दा मात्रै ताप सर्ने हो है। त्यसैले तपाईँले के याद राख्ने भन्दा एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाण याद राख्नु है कुरा। ल भाइ बहिनीहरू, थर्मल शक्तिको परिमाण जति सर्छ नि थर्मल शक्ति, त्यो नै हो ताप। जस्तै मानौ नि अब कुनै वस्तुमा मानौ 50 जुल चाहिँ थर्मल शक्ति छ, अब त्यसबाट सर्यो मात्रै 5 जुल भनेपछि 5 जुल चाहिँ ताप हो के। बुझ्नुभयो नि कुरा बुझ्नुभयो कि नै है? जति सर्छ नि त्यो सरेको मात्रा नै के हो त, ताप शक्ति। सरेको मात्रा के हो त, ताप शक्ति है। जति थर्मल शक्ति सर्छ बाहिर त्यो नै के हो त, ताप शक्ति हो। त्यो के कारणले गर्दा सर्छ भन्दाखेरि तापक्रमको भिन्नताको कारणले गर्दा सर्ने हो, हैन। उच्च तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर सर्ने ताप थर्मल शक्तिको परिमाण नै के हो त, ताप शक्ति हो है। तपाईँहरूले के भन्नु पर्यो त अब यहाँनिर तापक्रमको भिन्नताको कारणले है, मैले यहाँनिर छुटाएको छु, लेख्दा हुन्छ है। तापक्रमको भिन्नताको कारणले गर्दा एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई के भनिन्छ, ताप भनिन्छ है। यो लेखिदेऊ, यहाँ छुटेछ है, यो लेखिहाल त। तापक्रमको भिन्नताको कारणले है, तापक्रमको भिन्नताको कारणले एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई ताप भनिन्छ। ल, यो भयो, यहाँसम्म क्लियर छ होला है। यो यति है, तपाईँहरूले याद राख्नु परिभाषा यही हो है। तापक्रमको भिन्नताको कारणले गर्दा एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई अथवा मात्रालाई कति क्वान्टिटी सरिरहेछ त्यो मात्रा नै के हो त, ताप हो। ल, अब यसपछि अर्को ताप शक्तिलाई नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई क्यालोरीमिटर भनिन्छ। ताप शक्तिलाई नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई क्यालोरीमिटर भनिन्छ। अनि ताप शक्तिको एसआई एकाइ जुल हो। तापको एसआई एकाइ के हो, जुल हो है। अनि एक जुल भनेको के हो त, एक जुल भनेको के हो हेर है यहाँनिर, एक जुल ताप शक्ति है। एक जुल ताप शक्ति भनेको के हो भन्दाखेरि 1 केजी पिण्ड र 1 जुल प्रति केजी डिग्री सेल्सियस, 1 केजी पिण्ड र 1 जुल प्रति केजी डिग्री सेल्सियस विशिष्ट तापधारण शक्ति भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ है। के अरे 1 जुल ताप शक्ति भनेको 1 केजी पिण्ड भएको है वस्तुको 1 केजी पिण्ड र 1 जुल प्रति केजी डिग्री सेल्सियस विशिष्ट तापधारण शक्ति भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ। अब यहाँनिर तपाईँलाई अलिकति नयाँ कुरा आयो एउटा, यो 1 joule per kg degree Celsius, 1 joule per kg degree Celsius विशिष्ट ताप धारण शक्ति भनेको छ है, विशिष्ट ताप धारण क्षमता पनि भन्छ। अब योलाई हामी यो यसको बारेमा ठ्याक्कै छुट्टै टपिक नै छ, हामी त्यति बेलै पढौँला, यसलाई त्यति बेलै नै बुझौँला है। त्यसैले मैले यहाँनिर यो ताप अनि थर्मल र तापक्रमको बारेमा भन्दै गर्दाखेरि यो मैले भनिनँ यहाँनिर है, यसलाई हामी पछि बुझौँला। ल त्यसो भए हामीले के बुझिदिन पर्यो भन्दा 1 केजी पिण्ड र 1 joule per kg degree Celsius विशिष्ट ताप धारण शक्ति भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियस वृद्धि गर्न आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई, यहाँ यो छुटेछ अलिकति अडाको, यो परिमाणलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ। अब यसै गरी हेर्दा यो ताप शक्तिको एसआई एकाइ हामीले जुल भन्यौँ है। मैले अघि नै तपाईँहरूलाई योभन्दा अगाडिको स्लाइडमा एउटा क्वेसन भनेको थिएँ, एसआई एकाइ जुल हामीले थाहा त पायौँ। अब यो जुल आधारभूत एकाइ हो कि तत्जन्य एकाइ? ल भनौँ, कुन एकाइ हो यो? तत्जन्य एकाइ। ल कुन एकाइ हो यो? तत्जन्य एकाइ हो है, आधारभूत होइन कि तत्जन्य एकाइ हो भनेर याद राख्ने। ल है, जस्तै हामीले शक्तिको एकाइ जुल भनेर पढाएको छौँ नि योभन्दा अगाडि एकाइ एकमा है, शक्तिको एकाइ जुल। शक्ति भन्ने आउने बित्तिकै तपाईँहरूले अब सुन्नुहोस् है ध्यान दिएर भाइ बहिनीहरू, शक्ति भन्ने शब्द जोडेको छ भने त्यसको एकाइ जुल हुन्छ। अब गति शक्ति मैले भने एकाइ जुल, स्थिति शक्ति भने एकाइ जुल, यान्त्रिक शक्ति भने एकाइ जुल है। मैले कुनै पनि कुराको यदि शक्ति भन्ने पछाडि जोडेको छ भने के याद राख्ने, त्यसको एकाइ जुल हुन्छ। अब ताप शक्ति भने नि मैले यहाँनिर एकाइ के भयो? जुल भयो है। यो कुन एकाइ हो? आधारभूत एकाइ होइन, के हो यो? तत्जन्य एकाइ हो है। जुल चाहिँ तत्जन्य एकाइ हो, याद राख्ने। ल अब यसपछि फेरि हामी यो मतलब यो ताप शक्तिको अर्को एकाइ है, अर्को एकाइ पनि छ एउटा, जसलाई हामी क्यालोरी भन्छौँ। के भन्छौँ? क्यालोरी है। ताप शक्तिको एसआई एकाइ जुल है, एसआई एकाइ जुल। अर्को एकाइ नै छ एउटा जसलाई हामी क्यालोरी भन्छौँ। 1 क्यालोरी ताप शक्ति भनेको के हो त्यसो भए? 1 क्यालोरी ताप शक्ति भनेको के हो त्यसो भए? हेर्नुहोस् है, पहिला 1 जुल ताप शक्ति छ, अब 1 क्यालोरी ताप शक्ति है। 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियस वृद्धि गर्न आवश्यक पर्ने ताप शक्तिको परिमाणलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ। अनि 1 क्यालोरी ताप शक्ति है, 1 क्यालोरी ताप शक्ति र जुल है, क्यालोरी र जुलको रिलेसन के छ भन्दाखेरि 1 क्यालोरी ताप शक्ति बराबर 4.2 जुल ताप शक्ति हुन्छ है। 1 क्यालोरी बराबर कति हुन्छ? 4.2 जुल ताप शक्ति हुन्छ। अब यसपछि अर्को हेरौँ, यसैमा हामीले क्यालोरीको सिजिएस एकाइ जुल होइन, क्यालोरी सिजिएस एकाइ हो भने जुल के हो त? एसआई एकाइ हो है। क्यालोरी कुन एकाइ हो त? सिजिएस एकाइ हो भने जुल के हो त? एसआई एकाइ हो। अनि कुनै पनि वस्तुमा भएको थर्मल शक्ति निम्न दुई कुरामा भर पर्दछ। थर्मल शक्ति कुन कुन कुरामा भर पर्छ त भन्दाखेरि दुईवटा कुराहरूमा भर पर्छ। त्यसमा वस्तुको पिण्डमा भर पर्ने भयो एउटा थर्मल शक्ति, वस्तुको पिण्डमा भर पर्छ। अर्को चाहिँ के भर पर्छ भन्दाखेरि औसत गति शक्ति। यो औसत गति शक्ति भनेको तापक्रमलाई भन्न खोजेको हो है। त्यसैले तपाईँले यहाँ तापक्रम पनि लेख्न सक्नुहुन्छ, औसत गति शक्ति नलेखेर के लेख्न सकिन्छ? तापक्रम पनि लेख्न सकिन्छ। हामी यसपछि तापक्रम पढ्छौँ अनि क्लियर भइहाल्छ कुराकानी है। ल यो स्लाइडमा हामीले के बुझ्यौँ? थर्मल शक्ति है, थर्मल शक्ति के हो, ताप शक्ति के हो है, अनि यसको एसआई एकाइ, त्यसपछि 1 जुल ताप शक्ति, 1 क्यालोरी ताप शक्ति, अनि 1 क्यालोरी ताप शक्ति बराबर कति जुल ताप शक्ति हुन्छ त्यो कुरा बुझ्यौँ। क्यालोरी चाहिँ सिजिएस एकाइ हो। त्यसै गरी थर्मल शक्ति के के कुरामा भर पर्छ त्यो कुरा हामीले बुझ्यौँ है। थर्मल शक्ति दुईवटा कुरामा भर पर्छ, पदार्थमा रहेको अणुहरूको सङ्ख्या वा पिण्डमा र उक्त पदार्थमा रहेका अणुहरूको औसत गति शक्ति है। ल अगाडि बढौँ, अगाडि बढौँ नि है। अहिले पछि देखाइदिउँ ल, हुन्छ है, अहिले लास्टमा देखाइदिउँ ल, बचेको जति अहिले पछि देखाइदिउँ ल, ओके हुन्छ। निर्जल अगाडि बढौँ। ल यहाँनिर एकछिन यो तापक्रम पनि बुझिहालौँ, त्यसपछि म तपाईँहरूलाई व्हाइट बोर्डमा के कुरा बुझाउँछु है। यो त यति केही छैन, यसलाई मैले यहाँनिर तपाईँहरूलाई जस्तै थर्मल शक्तिको कुरा गर्दैछु नि मैले है। मानव मसँग कुनै एउटा वस्तु छ है, त्यो वस्तुमा भएका अणुहरू एउटाको गतिशक्ति 2 जुल छ, एउटाको 4 जुल छ, एउटाको 8 जुल छ, एउटाको 6 जुल छ भने यो पुरै जोड्यो भने नि, यो पुरै जोडेर जति आउँछ त्यो नै के हो त हाम्रो थर्मल शक्ति हो।
त्यो नै के हो त हाम्रो थर्मल शक्ति है। त्यसैले मैले यहाँनिर के भनेको छु भन्दाखेरि कुनै पदार्थमा रहेका अणुहरूको सङ्ख्या वा पिण्डमा भर पर्छ के, पिण्ड धेरै थर्मल शक्ति धेरै, पिण्ड कम त थर्मल शक्ति कम, याद राख्ने यो कुरा है। थर्मल शक्ति र पिण्डबीच समानुपातिक सम्बन्ध छ, अन्डरस्टुड है, यो कुरा याद राख्ने। अनि यो अब तपाईँहरूले यहाँनिर यो त्यसैले मैले यहाँनिर भने यो 2 जुल, 4 जुल, 8 जुल र 6 जुल जोड्दाखेरि कति आयो 20 आयो। यो 20 जुल नै के हो त थर्मल शक्ति हो है। ल यसरी यो याद राख्ने। अब यसपछि हामी तापक्रममा जाउँ। तापक्रम के हो भन्दाखेरि कुनै पनि वस्तुमा भएका अणुहरूको औसत गतिशक्तिको नापलाई तापक्रम भनिन्छ। औसत गतिशक्तिको नापलाई के भनिन्छ? तापक्रम है। हेर्नुहोस् है, थर्मल शक्तिमा के छ? थर्मल शक्तिमा के छ ल भन त? थर्मल शक्तिमा के छ? कुल गतिशक्तिको योगफल भनेको छ, हो कि नै? थर्मल शक्तिमा कुनै पनि वस्तुमा भएका अणुहरूको गतिशक्तिको कुल योगफललाई, कुल योगफल थर्मल शक्तिमा कुल योगफल छ। यहाँ के आयो त? औसत गतिशक्ति, अणुको औसत गतिशक्तिको नापलाई याद राख्नु होला, यति मात्रै फरक छ है, बाँकी सब उस्तै उस्तै छ। कुनै पनि वस्तुमा भएका अणुको औसत गतिशक्तिको नापलाई के भन्छ? तापक्रम भनिन्छ। अनि यो तापक्रमलाई अर्को तरिकाले हामी परिभाषा गर्न सक्छौँ है। के छ अर्को भन्दाखेरि कुनै पनि वस्तुको तातोपना वा चिसोपनाको मापनलाई के भनिन्छ? तापक्रम भनिन्छ। कुनै पनि वस्तुको तातोपना वा चिसोपनाको मापनलाई के भनिन्छ त? तापक्रम भनिन्छ। अनि यसको एसआई एकाइ केल्भिन हो। यसको एसआई एकाइ के हो त? केल्भिन है। तपाईहरुले नि यो दुईटै परिभाषा याद राख्नु होला, फेरि एउटै परिभाषा मात्र याद गर्नु होला, दुईटै चाहिँ याद राख्नु होला है। दुईटै किन याद राख्नु भन्दाखेरि कहिलेकाहीँ यो औसत गतिशक्तिको कन्डिसनमा तपाईहरुले ताप र तापक्रमलाई परिभाषा गर्नुहोस् है, अथवा थर्मल शक्ति र तापक्रमलाई परिभाषा गर्नुहोस् भन्छ। त्यसैले हामी दुईटै परिभाषा याद राख्ने है। कुनै पनि वस्तुको तातोपना वा चिसोपनाको मापनलाई तापक्रम भनिन्छ। मतलब तापक्रम के रहेछ भन्दाखेरि अब यहाँनिर बुझ्नु क्लियर हुनु पनि त है, ताप र तापक्रम एउटै होइन। अघि नै हामीले जुन कुरा गरेका थियौँ नि, ताप भनेको कुनै पनि वस्तुमा कुनै पनि वस्तुबाट सर्ने थर्मल शक्तिको परिमाण हो। तापक्रम भिन्नताको कारणले गर्दा, तापक्रमको भिन्नताको कारणले गर्दा सर्ने एउटा वस्तुबाट अर्को वस्तुमा सर्ने ताप थर्मल शक्तिको परिमाणलाई हामी ताप भन्यौँ भने तापक्रम के रहेछ भन्दाखेरि कुनै पनि वस्तुमा भएका अणुको औसत गतिशक्तिको नापलाई हामी के भन्यौँ त? तापक्रम भन्यौँ है। अथवा चिसोपना वा तातोपनाको मापनलाई के भनिन्छ? तापक्रम भनिन्छ। अनि तापक्रमको एसआई एकाइ के भनिन्छ हामीले? केल्भिन है। तापक्रमको एसआई एकाइ केल्भिन। अनि यसपछि अर्को हेर्नुहोस् है, तापक्रम नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई के भनिन्छ? थर्मोमिटर है। तापक्रम नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। अनि तापक्रम जहिले पनि के हुन्छ अथवा ताप है, तापक्रम भन्दाखेरि एउटा कुरा के याद राख्नु भन्दाखेरि ताप सर्ने हो है, ताप सर्छ, तापक्रम कहिले पनि सर्दैन, याद राख्नु होला यो कुरा। ताप के हुन्छ? सर्छ, तापक्रम सर्दैन है। मतलब तापलाई हामी सञ्चित गर्न सक्दैनौँ के, तापलाई सञ्चित गर्न सकिँदैन वस्तुमा, त्यो सर्ने नै हो। कसरी सर्छ त भन्दाखेरि हेर्नुहोस् है, तापक्रम सर्दैन नि, याद राख्नु होला यो कुरा है। ताप कसरी सर्छ भन्दाखेरि ताप बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा प्रसारण हुन्छ अरे। ताप जहिले पनि सर्छ, तर कसरी सर्छ भन्दाखेरि धेरै तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा सर्छ है। र कहिलेसम्म सर्छ त भन्दाखेरि जबसम्म दुईटै वस्तुको तापक्रम बराबर हुँदैन है, जबसम्म दुईटै वस्तुको तापक्रम समान हुँदैन नि तबसम्म ताप के हुन्छ? उच्च तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुतिर सर्ने गर्छ। बुझ्नुभयो नि कुरा यो है। ताप सर्छ, तर कहिलेसम्म सर्छ भन्दाखेरि जबसम्म दुईटैको समान हुँदैन। त्यहीँनिर त्यही लेखा छ यहाँनिर हेर्नुहोस् है, ताप बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा प्रसारण हुन्छ। यो तबसम्म प्रसारण हुन्छ जबसम्म दुवैमा समान तापक्रम हुँदैन, जबसम्म दुईटै थर्मल इक्विलिब्रियममा आउँदैनन् नि, समानमा आउँदैनन्, तबसम्म यिनीहरू के हुन्छन्? यिनीहरूमा ताप के हुन्छ? सर्ने गर्छ है। अनि कसरी सर्छ भन्दाखेरि उच्च तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा सर्ने गर्छ ताप है। ताप सञ्चित हुँदैन, ताप सर्ने गर्छ। तापक्रम चाहिँ सर्दैन, तापक्रम त मापन मात्रै हो एउटा है। तापक्रम के हो? मापन हो है। कसको मापन हो भन्दाखेरि चिसोपना र तातोपनाको मापन हो कि नै? हामीले त्यही त भनेको छौँ माथि, तातोपना र चिसोपनाको मापन मात्रै हो भनेर भनेका छौँ है। ल, अनि अर्को पनि यहाँ कुरा हेरौँ, हेर्नुहोस् है, थर्मोमिटर हामीले भन्यौँ, थर्मोमिटर लाई हामीले तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ भने यो थर्मोमिटर के सिद्धान्तमा बनाइएको हुन्छ त? थर्मोमिटर कुन सिद्धान्तमा बनाइएको हुन्छ? कुनै पनि वस्तुमा ताप दिँदा त्यसको प्रसार हुन्छ, यसलाई नै थर्मोमिटरको सिद्धान्त भनिन्छ अरे। कुनै पनि वस्तुलाई जब हामी ताप दिन्छौँ नि त्यसको प्रसार हुन्छ, प्रसार भनेको वृद्धि हुन्छ त्यसको है, आयतनमा वृद्धि हुन्छ।
एउटा केही पदार्थहरू छन् जसको चाहिँ फेरि हुँदैन है, तर हाम्रो प्राय जसो पदार्थहरू के छन् जसलाई ताप दिँदाखेरि त्यसको आयतनमा वृद्धि हुन्छ, प्रसार हुन्छ। कुनै पनि वस्तुमा ताप दिँदा त्यसको प्रसार हुन्छ, यसलाई नै थर्मोमिटरको सिद्धान्त भनिन्छ। थर्मोमिटरको सिद्धान्त लेखा भन्यो भने तपाईँले यो लेखिदिनु पर्यो, कुनै पनि वस्तुमा ताप दिँदा त्यसको प्रसार हुन्छ, यसलाई नै के भनिन्छ? थर्मोमिटरको सिद्धान्त भनिन्छ। तापक्रम कुनै पनि वस्तुमा भएका अणुहरूको औसत गतिशक्तिमा भर पर्दछ अरे। औसत गतिशक्ति धेरै भयो भने तापक्रम धेरै है, औसत गतिशक्ति धेरै भयो भने तापक्रम पनि धेरै, यदि औसत गतिशक्ति कम भयो भने तापक्रम पनि कम है। त्यही भएर लेखा छ औसत गतिशक्ति बढी भएमा तापक्रम बढी हुन्छ र कम भएमा तापक्रम पनि कम हुन्छ। अर्थात् तापक्रम र औसत गतिशक्ति बीच समानुपातिक सम्बन्ध हुन्छ है, दुईटै बीच समानुपातिक सम्बन्ध छ। जसरी हामी अगाडि बढ्यौँ नि थर्मल शक्ति र जसरी हामी अगाडि बढ्यौँ थर्मल शक्ति र पिण्ड बीच समानुपातिक सम्बन्ध भन्यौँ, त्यसै गरी औसत गतिशक्ति बढी भएमा तापक्रम पनि बढी र कम भएमा तापक्रम पनि कम है, मतलब समानुपातिक सम्बन्ध छ। ओके, क्लियर छ यहाँसम्म कुरो? ल, यहाँसम्म क्लियर छ भने एकछिन सार्ने भए सारिहाल है, होइन भने एउटा क्वेसन छ मसँग, तपाईँहरू कतिजना क्लियर हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा भइहाल्छ। क्वेसन लिएर आउँ त? ल, क्वेसन हेरौँ त त्यसो भए है। एउटा भाँडोमा यहाँ पानी उम्लेको देखाइएको छ अनि एउटा भाँडोमा चाहिँ मनतातो पानी छ है। हेर्नुहोस् है, चित्र ए र बी दुईटा छन् हामीसँग, एउटा ए र एउटा बी है। अनि यहाँ क्वेसन के छ भन्दाखेरि चित्र एमा मनतातो पानी 30 डिग्री सेल्सियसको छ है। चित्र एमा चाहिँ मनतातो पानी छ जुन चाहिँ कति डिग्री सेल्सियसमा छ? 30 डिग्री सेल्सियस हुन्छ है। यता हेर एकछिन, मनतातो पानी कति डिग्री सेल्सियसमा छ? 30 डिग्री सेल्सियसमा। डिग्री सेल्सियस भनेको हामीले अघि नै भनिसक्यौँ है, मैले तपाईँलाई अघि नै भनिसकेको छु, तापक्रमको एसआई एकाइ केल्भिन त हो है, तर त्यसको साथसाथै तपाईँहरूले अरू अन्य एकाइहरू पनि याद राख्ने, डिग्री सेल्सियस पनि हो, डिग्री फरेनहाइट पनि हो है। डिग्री सेल्सियस र डिग्री फरेनहाइट। एसआई एकाइ के? केल्भिन है, डिग्री सेल्सियस र डिग्री फरेनहाइट पनि हो। भनेपछि यो तापक्रम देखाइरहेछ, कति डिग्री सेल्सियस तापक्रम देखाइरहेछ? 30 डिग्री। कुन चित्रमा? चित्र एमा। अनि उम्लिरहेको पानी 100 डिग्री सेल्सियसमा देखाइएको छ भने निम्न प्रश्नको उत्तर दिनुहोस्। ल, अब प्रश्न आयो है। प्रश्न के छ भन्दाखेरि चित्र ए र बी मध्ये कुनमा बढी औसत गतिशक्ति छ? कुनमा बढी औसत गतिशक्ति छ? बीमा छ। भेरी गुड है। किन भन्दाखेरि बी को तापक्रम धेरै छ अनि हामी माथि भर्खरै पढाएको छौँ औसत गतिशक्ति बढी भएमा तापक्रम पनि बढी हुन्छ। अब तापक्रम बढी छ भने औसत गतिशक्ति पनि बढी हुन्छ है। त्यसैले बीमा के छ त? औसत गतिशक्ति बढी छ, किनभने त्यहाँ भएका अणुहरूको गतिशक्ति एकदमै धेरै हुन्छ कि। अनि औसत निकाल्न त हामीलाई आउँछ नि, औसत निकाल्न त सबैलाई आउँछ, हामी म्याथमा पढेकै छौँ है, म्याथमा पढेकै छौँ। जम्मा अणुहरूको गतिशक्तिलाई जोड्ने अनि जम्मा अणुको सङ्ख्याले भाग गरिदिने है। बुझ्नुभयो नि कुरा? जस्तै 10वटा अणुहरूको गतिशक्तिलाई जोड अनि 10ले भाग गरिदिने कि, त्यही त हो औसत गतिशक्ति निकाल्ने। औसत गतिशक्ति निकाल्नको लागि मतलब मध्यक निकाले जस्तै कि तपाईँहरूले यसै बुझ्ने है, मध्यक निकाले जस्तै है। ल, अर्को क्वेसन पनि छ फेरि है यहाँनिर। चित्र एमा 10 लिटर है, चित्र एमा 10 लिटर र चित्र बीमा 5 लिटर पानी छ भने कुनमा ताप शक्ति बढी हुन्छ र किन? ल भनौँ त। चित्र एमा चाहिँ, चित्र ए को जुन यो भाँडो छ नि यसमा 10 लिटर पानी छ अनि चित्र बीमा चाहिँ जुन भाँडो छ त्यसमा चाहिँ 5 लिटर पानी छ। अब कुनमा ताप शक्ति बढी छ? कुनमा ताप शक्ति बढी छ ल भन्नु त। हजुर, दुइटैमा बराबर हुन्छ अरे है, बीमा बढी हुन्छ।
थोरै पानी चाहिँ छिटो तातिन्छ।
त तात्ने कुरा त तापक्रमसँग सम्बन्धित भएको त, थोरै पानी छ, ताप शक्ति भन्ने कुरा आइरहेको छ यहाँनिर। कुनमा ताप शक्ति बढी छ? हामी ताप शक्ति भनेको के पढाएको छौँ ल भन त? ताप शक्ति भनेको के पढाएको छौँ? उच्च तापक्रमको भिन्न, तापक्रमको भिन्नताको कारणले गर्दा एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई है, थर्मल शक्तिको परिमाणलाई के भनेका छौँ? ताप शक्ति भनेका छौँ, हो कि नै? ताप शक्ति भनेका छौँ। मतलब अब मलाई भन त्यसो भए थर्मल शक्ति कुनमा धेरै हुन्छ? थर्मल शक्ति कुनमा धेरै हुन्छ? थर्मल शक्ति के कुरामा भर पर्छ? ल हेर हेर यहाँ थर्मल शक्ति के कुरामा भर पर्छ? वस्तुको पिण्डमा र औसत गति शक्तिमा, हो कि नै? औसत गति शक्तिमा। भनेपछि अब यहाँ वस्तुको पिण्ड, यो दुईटा मध्ये पिण्ड कसको धेरै छ त? कसको धेरै छ? ए को। ए को धेरै छ नि त। त्यसो भए थर्मल शक्ति ए को धेरै छ भने ताप शक्ति पनि कसमा धेरै भयो त? ए को धेरै भयो है। पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ कि यहाँनिर। त्यसैले एसँग यहाँ तापक्रम हेर्नुहोस् है, तापक्रम तपाईँहरूसँग सरोकार भएन, तापक्रम चाहिँ धेरै भए पनि यसको पिण्ड के छ भन्दाखेरि बढी भएको कारणले गर्दा ताप शक्ति यसमा के भयो? बढी भयो है। पिण्डसँग कुरा गर्ने है यसमा। ओके, ल यति कुराहरू चाहिँ हामीले यसमा ख्याल गर्नुपर्छ यो कुरा। ल, यति लेख्ने हो, एकछिन लेखिहाल, छिटो फटाफट लेखिहाल है। यसमा लेखौँ यति फटाफट। क्वेसन लेख्नु पर्दैन है, क्वेसन लेख्नु पर्दैन, हामीले यो बाँकी कुरा लेख्ने खालि बस। ताप शक्ति, तापक्रमको एसआई एकाइ केल्भिन। तापक्रम नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। ताप जहिले पनि सर्ने हो, याद राख्ने यो कुरा। ताप सर्छ, तापक्रम सर्दैन। तापक्रम एउटा हामीले मापन मात्रै गरेको हो, तातोपना र चिसोपनाको मापन मात्रै हो है। त्यसैले तापक्रम चाहिँ सर्दैन, ताप सर्छ। र ताप कसरी सर्छ त भन्दाखेरि बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा प्रसारण हुन्छ। र यो कहिलेसम्म प्रसारण हुन्छ भन्दाखेरि जबसम्म दुइटैमा समान तापक्रम हुँदैन है, दुइटैमा जबसम्म समान तापक्रम हुँदैन तबसम्म प्रसारण हुन्छ। र यसलाई नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। यसको सिद्धान्त छ, कुनै पनि वस्तुमा ताप दिँदा त्यसको प्रसार हुन्छ, यसलाई नै थर्मोमिटरको सिद्धान्त भनिन्छ। अनि तापक्रम औसत गति शक्तिमा भर पर्छ भने अब हामीलाई सम्बन्ध थाहा छ, समानुपातिक सम्बन्ध हुन्छ दुईटामा। समानुपातिक सम्बन्ध मतलब एउटा बढाउँदा अर्को नि बढ्ने है, एउटा घटाउँदा अर्को नि घट्ने, यस है। ल, तपाईँहरूको किताबको पेज नम्बर 226मा, 26को प्याराग्राफ नम्बर 2 तपाईँहरूले मजाले घर पढ्नुहोला, अध्ययन गर्नुहोला है। मैले भनेको कुराहरू यहाँ आइसकेको छ है। पेज नम्बर 226को प्याराग्राफ 2 है, 1 पढ्दा नि हुन्छ, 1 2 3 है, यो 4 जति पनि छन् सबै पढ्दाखेरि पनि बुझिन्छ, मजाले क्लियर बुझिन्छ। मैले भनिसकेको छु पनि तपाईँहरूलाई है, यहाँ नोट डाउन पनि गर्नुभएको छ। यति गर्नुभयो भने तपाईँहरूलाई क्लियर भइहाल्छ है। यो पेज नम्बर 226 पुरै पढ्नु होला, राम्रोसँग पढ्नु होला, बुझ्नु होला। नबुझेको ठाउँमा मलाई सोध्नु पनि होला आएर है, अन्डरलाइन गर्नु होला। एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ त्यहाँ है, उदाहरण दिएर मजाले बुझाउन खोजेको छ। अब मैले पनि तपाईँलाई बुझाउने प्रयास गरेँ, कति बुझ्नुभयो कति बुझ्नु भएन, बुझ्नु भएको छ नि है, बुझ्नु भएको छ है। ल अगाडि बढेँ है म, ल अगाडि बढौँ। यदि कसैको छुटेछ भने पछि देखाइदिउँला, हुन्छ? कसैको छुटेछ भने पछि देखाइदिउँला। ल अब नेक्स्ट क्वेसनमा जाउँ हामी। तपाईँहरूलाई त्यसो भए ताप र तापक्रम बीच भिन्नता लेख्न पर्यो भने के के लेख्नुहुन्छ? ल लेख्नुहोस् त।
ताप सर्छ, तापक्रम सर्दैन।
ताप सर्छ, तापक्रम सर्दैन, एउटा भेरी गुड। ल अर्को तापको एकाइ जुल हो, तापको एसआई एकाइ जुल हो, तापक्रमको एसआई एकाइ केल्भिन हो।
अनि के भन्छ, केल्भिन हो।
यस भेरी गुड। अरू
अनि ताप नाप्न त्यो
ताप नाप्नको लागि क्यालोमीटर प्रयोग गरिन्छ अनि तापक्रम नाप्नको लागि थर्मोमिटर प्रयोग गरिन्छ। यस भेरी गुड। अरू एउटा त परिभाषा पनि भन न, एउटा त परिभाषा पनि त हो नि नै, हो कि नै? उच्च तापक्रमको भिन्नताको कारणले गर्दा एक वस्तुबाट अर्को वस्तुमा सर्ने ताप शक्तिको परिभाषा के, थर्मल शक्तिको नै, ताप शक्तिको, तापक्रमको भिन्नताको कारणले एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई ताप शक्ति भनिन्छ अथवा ताप भनिन्छ है। अनि तापक्रम भनेको के? कुनै पनि वस्तुमा भएका अणुहरूको औसत गति शक्तिलाई, औसत गति शक्तिको मापनलाई अथवा नापलाई के भनिन्छ? तापक्रम भनिन्छ।
तातोपना।
हुन्छ, त्यो लेखे पनि हुन्छ, तर तपाईँले औसत गति शक्तिवाला पनि याद राख्नुहोस् है। तातोपना वा चिसोपनाको मापनलाई तापक्रम भनिन्छ, त्यो याद गर्न त सजिलो छ परिभाषा, तर कहिलेकाहीँ इक्जाममा तोकेरै भनिदिन्छ औसत गति शक्तिको आधारमा तापक्रमलाई परिभाषित गर भनिदिन्छ। अनि त्यति बेला तपाईँले तातोपना चिसोपनाको अनुभवलाई अरे मापनलाई लेखिदिनु गल्ती भइहाल्छ। त्यसैले दुईटा याद राख्नु होला। ल हो, त्यसो भए यो चारवटा फरक तपाईँलाई थाहै छ। अनि एउटा कुरा अर्को पनि तपाईँले याद राख्नुहोस् है, यो ताप र तापक्रम बिचको सम्बन्ध अघि नै हामीले भन्यौँ नि है, जबसम्म ताप कहिलेसम्म सर्छ भन्दाखेरि जबसम्म दुइटैको समान हुँदैन। र ताप सर्यो भने के हुन्छ भन्दाखेरि तापक्रम बढ्ने हो है। जुन वस्तुबाट ताप सर्छ नि है, त्यस वस्तुको तापक्रम घट्ने भयो र जुन वस्तुमा सर्छ त्यसको तापक्रम के हुन्छ? बढ्छ है। जस्तै तातो वस्तुबाट चिसो वस्तुबाट तातो वस्तुबाट चिसो वस्तुतिर ताप सर्छ भने त तातो वस्तुको तापक्रम घट्दै जान्छ भने चिसोको के हुन्छ? बढ्दै जान्छ। दुइटैको बराबर भयो भने के हुन्छ? रोकिन्छ तापको प्रसारण। दुइटैको बराबर भयो भने तापको प्रसारण रोकिन्छ। मतलब तातो वस्तुबाट चिसो वस्तुमा तापक्रम जाँदै गर्दाखेरि ताप सर्दै गर्दा के हुन्छ? तापक्रमको मतलब चिसो वस्तुको तापक्रम बढ्छ भने तातोको तापक्रम के हुन्छ? घट्छ है। यसरी एउटा तापको कारणले गर्दा के भइरहेछ भन्दाखेरि तापक्रम वृद्धि भइरहेछ है, तापक्रममा परिवर्तन आइरहेछ। त्यसैले के भन्छ भन्दाखेरि ताप चाहिँ कारण हो, ताप चाहिँ कारण हो रे भन्छ, अनि तापक्रम असर हो रे भन्छ है। त्यसैले यो एउटा यो पनि याद राख्नु ल। यहाँ हामी हेरिहालौँ न त सर है के छ है, हेर्नुहोस् है। तपाईँहरूले लेखिसक्नु भएको छ, यो टिपी राख्नु पर्दैन नि, अघि नै भनिसक्नु भएको छ त। परिभाषा तपाईँहरूले भन्नुभएकै यहाँ राख्दैछु मैले है, मैले भनेकै छैन के पनि, तपाईँहरूले जे भन्नुभएको थियो त्यही छ यहाँनिर। के के भन्नुभएको छ हेर्नुहोस् है। एक वस्तुबाट अर्को वस्तुमा ताप हो है, एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई ताप भनिन्छ। यहाँ पनि छुटेछ है, तापक्रमको भिन्नताको कारणले, सरी है सबैजनालाई, यो तापक्रमको भिन्नताको कारणले एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई ताप भनिन्छ। अनि तापक्रम भनेको कुनै वस्तुमा भएका अणुको औसत गति शक्तिको नापलाई तापक्रम भनिन्छ। ताप शक्तिलाई नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई क्यालोरिमिटर भनिन्छ। तापक्रम नाप्नको लागि प्रयोग गर्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। तापको एसआई एकाइ जुल हो, तापक्रमको एसआई एकाइ केल्भिन हो। ताप कारण हो है, तापक्रम असर हो। ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्छ है, अनि तापक्रम तापको बहने दिशा जनाउँछ अरे है। तापक्रमले के जनाउँछ भन्दाखेरि तापको बहने दिशा जनाउँछ है, यो कुरा याद राख्नु होला। यति कुरा हो। अनि अर्को अघि दिपाले भनेको ताप सर्छ तापक्रम सर्दैन, त्यो लेख्दा नि हुन्छ एउटा अर्को थप है। ताप सर्छ तापक्रम सर्दैन, तापक्रमको भिन्नताको कारणले है, यहाँ छुट्या छ, तापक्रमको भिन्नताको कारणले त्यसपछि बल्ल लेख्ने एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाणलाई ताप भनिन्छ। तापक्रमको भिन्नताको कारणले, तापक्रमको भिन्नताको कारणले है। म यसलाई सच्याइदिउँ कि लेखिहाल्छु यो त तिमीहरूले हुन्न र, लेखिहाल्छौ नि, के देखाइदिइराख्नुपर्छ र त्यो। त्यसको सट्टामा तिमीहरूले यो ताप तातो वस्तुबाट चिसो वस्तुतिर बहन्छ अनि तापक्रम तापको बहने दिशा जनाउँछ, यसको सट्टामा तिमीहरूले के लेखिदिने, ताप सर्छ तापक्रम सर्दैन है, यसको सट्टामा त्यो लेखिदिने भयो त। अनि इक्जाममा हामीलाई दुईटा सोध्ने हो बढीमा है, दुईटा जुन लेखे नि हुन्छ हो कि नै, इक्जाममा दुईटा सोध्छ, जुन लेखे नि भइहाल्छ, यो भइहाल्छ ल, भइहाल्छ भन्छ, भइहाल्छ नि है ल। अब यसपछि त्यसो भए अर्को है तपाईँहरूलाई नि, अब यो ताप र तापक्रमको त सबैले फटाफट भनिहाल्यौँ है। ल अब हेरौँ त कतिजनाले थर्मल शक्ति र ताप शक्तिको फरक भन्छौँ त है। थर्मल शक्ति र रेडी छौ सबैजना? थर्मल शक्ति र ताप शक्तिमा के फरक छ है? थर्मल शक्ति र ताप शक्तिमा के फरक छ? यहाँ नहेरिकन भन ल, यता हेर्न पाइँदैन, यो स्लाइडमा हेर्न पाइँदैन है। एउटा त परिभाषा भन्छौँ हामी, हो सर, एउटा त परिभाषा भन्छौँ, ओके यस। अर्को के भन्छौँ, के कुरामा भर पर्छ भन्छौँ एउटा, अनि सर्ने नसर्ने पनि कुरा गरौँला हामी। अनि हजुरले त तापको सर्ने कुरा गर्नुभएको छ, अनि थर्मल शक्तिको त भन्दै भन्नुभएको छैन। ल यता हेरौँ है, ल यता हेरिहाल, अब तिमीहरू खोज्दा टाइम लाग्छ, यता हेर। एउटा हामी आधार छ यहाँनिर है, परिभाषा हामी सबैलाई थाहै छ यो परिभाषा है। पदार्थका अणुहरूको कुल गतिशक्तिलाई थर्मल शक्ति भनिन्छ, त्यही त लेखाएको छौँ नि होइन, कुनै पनि वस्तुमा भएका अणुहरूको कुल गतिशक्तिलाई हामी थर्मल शक्ति भन्छौँ भनेर लेखेका छौँ। त्यसपछि तापक्रम फरक हुँदा एक वस्तुबाट अर्को, यहाँ चाहिँ छुटेको छैन है, तापक्रमको भिन्नता भन्नु नै तापक्रमको फरक हो है। तापक्रम फरक हुँदा एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाण वा मात्रालाई ताप भनिन्छ, यो भयो। अनि यो के कुरामा भर पर्छ भन्दाखेरि थर्मल शक्ति पदार्थको पिण्ड र तापक्रम, जसलाई हामी तापक्रमलाई के पनि बुझ्ने भाइ बहिनीहरू, के पनि बुझ्ने, औसत गतिशक्ति है। याद राख्ने, यो दिमागमा राखिराख्नुहोस् है, अहिले क्वेसनमा सोध्छु तपाईँहरूलाई आन्सर भन्नुपर्छ। पदार्थको पिण्ड र तापक्रममा भर पर्छ यो, मतलब थर्मल शक्ति। भनेपछि यो ताप केमा भर पर्छ भन्दाखेरि यो तापक्रमको अन्तरमा निर्भर गर्छ है, तापक्रमको अन्तरमा निर्भर गर्छ। मतलब तापक्रम धेरै ग्याप भयो भने दुईटाको होइन, तापक्रमको भिन्नता धेरै भयो भने त्यहाँ धेरै ताप सर्ने भयो है, धेरै बेरसम्म सर्छ। अर्को छ सर्ने र नसर्ने कुरा छ। अब यो मैले अघि नै तपाईँहरूलाई भन्न बिर्सेछु है, थर्मल शक्तिलाई हामी सञ्चित गर्न सक्छौँ है, त्यसैले यो सर्दैन है। यो वस्तुभित्रै रहेको हुन्छ, वस्तुभित्रै रहेको हुन्छ, सर्दैन वा सञ्चित हुन्छ। यसलाई सञ्चित गर्न मिल्छ, तर तापलाई सञ्चित गर्न मिल्दैन। सधैँ उच्च तापक्रमबाट न्यून तापक्रमतर्फ अथवा कम तापक्रमतर्फ यो सर्छ वा यो सञ्चित हुँदैन है, यसलाई सञ्चित गर्न सकिँदैन। थर्मल शक्तिलाई चाहिँ गर्न सकिन्छ है, वस्तुभित्रै रहेको हुन्छ। अर्को छ वस्तुको आकारसँग यसको सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि ठुलो वस्तुमा थर्मल शक्ति बढी हुन्छ है। मतलब पिण्ड धेरै भयो भने, ठुलो वस्तु भनेकै पिण्ड धेरै भन्न खोजेको है, पिण्ड धेरै भयो भने थर्मल शक्ति बढी हुन्छ, तर तापको त्यस्तो सम्बन्ध हुँदैन है, आकारसँग प्रत्यक्ष सम्बन्ध यसको चाहिँ हुँदैन है। प्रत्यक्ष सम्बन्ध हुँदैन भन्नुको मतलब फेरि यो होइन कि पानी मानव धेरै पिण्ड छ भने ताप शक्ति कम, त्यो होइन फेरि है। यो भयो, यति कुराहरू छ यसको फरक है। तपाईँले सरस्वती बुँदाहरू मात्रै टिप्नुहोस् है, माथिको परिभाषा टिप्नु पर्दैन है। निर्भरता भन्ने कुरा टिपिहाल्नुहोस् बरु, त्यसपछि सर्छ सर्दैन मात्रै लेख्ने है, पुरै किन टिप्नु पर्यो त्यो। अनि वस्तुको आकारसँग सम्बन्ध यसको के हुन्छ, ठुलो वस्तुमा थर्मल शक्ति बढी हुन सक्छ, आकारसँग प्रत्यक्ष सम्बन्ध हुँदैन है। यति कुराहरू भयो। ल, यति बुझिसकेपछि त पक्कै पनि केही न केही क्वेसन गर्न सक्छौ तिमीहरूले है। अब यहाँ दुईटा क्वेसन छ, दुईटा क्वेसनलाई मजाले हामी छलफल गर्छौँ है, त्यसपछि आजको क्लासलाई हामी इन्ड गर्छौँ। कतिजनाले भन्न सक्छौ हेरौँ त दुईटा क्वेसनको बारेमा। ए लेखिसक्यो? ल लेख। दुईटा क्वेसनहरू अलि मजाले सोचेर है, अनि हामीले यो पढेको कुरालाई यसो सम्झेर क्वेसनलाई एकदमै इजिली टुक्रा टुक्रा गरेर बुझेर मात्रै भन्नु आन्सर। थर्मल शक्ति र ताप शक्तिको फरक है, यो एकदमै इम्पोर्टेन्ट पनि छ है। यसमा धेरै झुक्किने हुन्छ कि, धेरै जसोलाई पहिला पहिला के लाग्थ्यो भन्दाखेरि थर्मल शक्ति र ताप शक्ति एउटै हो भन्ने लाग्छ, तर त्यस्तो होइन। थर्मल शक्ति र ताप शक्ति फरक कुरा हो है। किन भन्दाखेरि थर्मल शक्ति भनेको कुल गति शक्तिको योग हो भने ताप शक्ति भनेको त्यही थर्मल शक्ति सर्ने परिमाण हो, कति सर्छ त त्यो थर्मल शक्ति है। त्यो के कारणले गर्दा सर्छ भन्दाखेरि तापक्रमको भिन्नताको कारणले कति सर्छ ताप थर्मल शक्ति, त्यही नै के हो त ताप हो। यसरी दुइटैमा यो कहिले पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् कि ताप र थर्मल शक्ति एउटै हुन् भन्ने कुरामा है। कहिलेकाहीँ कुनै कुनै बुकहरूमा पर्यायवाची शब्द पनि लेखिदिन्छ, यो दुइटालाई पर्यायवाची शब्द होइन है, यिनीहरू फरक कुरा हुन् भन्ने कुरा हामी यहाँ क्लियर भइसक्यौँ। केही कुरा तपाईँहरूलाई मैले व्हाइट बोर्डमा बुझाउँछु भनेको थिएँ, अहिले लास्टमा क्वेसन छलफल गरेर बुझाउँला है केही कुराहरू। यसलाई अब मैले नि यो क्वेसनभन्दा अगाडि है यहाँनिर यसलाई अब अलिकति हामीले यो यसलाई सम्झिनको लागि मैले इन सर्टमा एकदमै छोटकरीमा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर एउटा अर्को स्लाइडमा पनि केही कुराहरू छ, थोरै मात्रै छ, त्यसपछि छैन, त्यो टिप्नु पर्दैन किनभने त्यो सबै कुरा टिपिसकेका छौँ हामीले है। तपाईँहरूलाई छोटो सम्झिनको लागि मात्रै इन सर्टमा भनेर मैले बनाएको छु। मैले बढौँ अगाडि, लेखिसक्यो? लेखाएको छैन भने लेख, केही छैन। लेखिसक्यो? ल लेखिसकेको छ भने ठिक छ। दीपक भाइ लेखिसक्यो? ल त्यसो भए उता साइडबाट लेख्नु ल है, यसलाई पछि अहिले छुटेको जति म पछि देखाइदिन्छु है। ल, अब यसपछि एउटा सानो इन्सर्टमा मात्रै छ है, तपाईँहरूलाई तापक्रम के हो, थर्मल शक्ति के हो है, अनि त्यसपछि ताप शक्ति के हो, यो कुराहरू चाहिँ इन्सर्टमा हेर्नुहोस् है, एकदमै सजिलो बुझ्ने छ यसरी। थर्मल शक्ति भनेपछि पदार्थमा भएका अणुहरूको कुल गति शक्ति है, ताप भनेपछि के, सर्ने थर्मल शक्तिको मात्रा, कति सर्छ त, त्यो सरेको मात्रा नै के हो त ताप हो। अनि तापक्रम के हो त, तातोपना वा चिसोपनाको मापन अथवा औसत गति शक्तिको मापन है, पदार्थमा भएका अणुहरूको औसत गति शक्तिको मापन। यो स्ल्यास गरेर त्यो पनि लेख्नु ल, लेख्यो भने के लेख्ने, औसत गति शक्तिको मापन, पदार्थमा भएका अणुहरूको औसत गति शक्तिको मापन है, यो पनि याद राख्ने। तापक्रम भनेको के, औसत गति शक्तिको मापन है, पदार्थमा भएका अणुहरूको औसत गति शक्तिको मापन। यसलाई यसै अर्को तरिकाले पनि बुझ्न सक्छ है। वस्तुमा निहित अणुहरूको गतिशक्तिको कुल योगलाई उक्त वस्तुमा भएको थर्मल शक्ति भनिन्छ। अनि वस्तुमा रहेका अणुहरूको औसत गतिशक्तिको सूचकलाई है अथवा सूचकाङ्कलाई हामी के भन्छौँ त, तापक्रम भन्छौँ। अनि वस्तुमा भएको थर्मल शक्तिको मात्रा अणुहरूको सङ्ख्या र तिनको औसत गतिशक्ति दुवैमा निर्भर गर्छ है। अनि यो दुईटा बीच के सम्बन्ध छ त, ताप र तापक्रम बीच के सम्बन्ध छ है, जुन अघि नै हामीले भनिसकेका छौँ, एउटा कारण हो एउटा असर हो है, यो कुरा हामीले भनिसकेका छौँ, यो तपाईँहरूलाई लेखिराख्नु पर्दैन है।
यदि लेख्न पर्यो भने म अहिले पछि हामी क्वेसन छलफल गरेर देखाइदिन्छु। ल हुन्छ, क्वेसन छलफल गरेर हामी हेरौँला यो स्लाइडलाई है। ओके छ भाइ लीलामणि, अगाडि बढौँ है। हामी क्वेसन हेरौँ न है, के रहेछ क्वेसनमा हामी छलफल गरौँ। यो इन्सर्टमा तपाईँहरूलाई पछि देखाइदिन्छु म। अब यसपछि हामी क्वेसनमा जाउँ है। ल क्वेसन आयो है। ल यो क्वेसन आयो, यहाँनिर म तपाईँलाई भनिदिन्छु, देखिया छैन। यो के भनेको छ, एक कप तातो पानीमा रहेका सबै अणुहरूको कुल गतिशक्तिको योग 70 किलो जुल है, 70 किलो जुल छ। अनि प्रत्येक अणुको औसत गतिशक्ति, प्रत्येक अणुको औसत गतिशक्ति, यो प्रत्येक अणु होइन कि अणुको औसत गतिशक्ति, यो प्रत्येक होइन है, औसत गतिशक्तिमा प्रत्येक होइन, अणुको औसत गतिशक्ति 1 into 10 को पावर -20 जुल हुन्छ भनेको छ। अनि केही समयको अन्तरालमा पानीबाट 10 किलो जुल शक्ति हावामा सर्छ भने यस अवस्थाका लागि तलका मध्ये कुन तथ्य सही हो भनेको छ। मल्टिपल चोइस क्वेसन हो है। ल अवस्थाहरू आयो, कुन सही होला? विकल्पहरू छ क ख ग घ, क ख ग घ, थर्मल शक्ति तापको कुरा गरेको छ है। यो चारवटा मध्ये क ख ग घ मध्ये यो चारवटा मध्ये कुन चाहिँ राइट छ माथिको क्वेसन अनुसार? ल सोचौँ त एकछिन, तपाईँहरूलाई टाइम, कुन राइट होला? एक कप तातो पानीमा रहेका सबै अणुहरूको कुल गतिशक्तिको योग 70 केजी छ। अनि यो अणु प्रत्येकलाई हटाइदिने, प्रत्येक होइन, अणुको औसत गतिशक्ति 1 into 10 को पावर -20 जुल हुन्छ। केही समयको अन्तरालमा पानीबाट 10 किलो जुल शक्ति हावामा सर्छ भने यस अवस्थाको लागि तलका मध्ये कुन तथ्य सही हो? क राइट हो कि ख राइट हो कि ग राइट हो कि घ राइट हो? घ राइट हो। कसले भने हो? घ राइट हो रे है, घ राइट हो। निर्जला घ राइट हो, नानी घ राइट हो। दिपाले घ भन्यो है। लीलामणि भाइ घ ठिक हो, घ नै ठिक हो? ए लीलामणिले ख भन्यो है। ल ठिक छ, दिपाले घ भनेको, लीलामणिले ख भनेको ठिक छ कि ठिक छैन अहिले हामी छलफल गरौँला है। ल ठिक छ, अझै भनौँ। निर्जला नानी एउटा अप्सन भन न, केही छैन। ल कन्फ्युजन भयो अरे उसलाई है। ल ठिक छ, केही छैन, छलफल गरौँ ल, अब धेरै टाइम नगरौँ हामी। हेर्नुहोस् है, यो क ख ग घ मध्ये है कुन राइट छ भन्ने कुरा अहिले आफै मूल्याङ्कन गर्नु है। अब हेर है, तपाईँलाई के थाहा छ भन्दाखेरि कुल गतिशक्तिको योग भनेको थर्मल शक्ति हो, थर्मल शक्ति हो, हो कि नै? अनि औसत गतिशक्ति भनेको तापक्रम हो है, तापक्रम हो नि त। औसत गतिशक्तिको मापन नै के हो त? तापक्रम हो। अनि सर्ने मात्रा के हो? ताप हो। यति त हामीले हेरिसकेका छौँ त अघि नै स्लाइडमा, इन्सर्टमा भनेर, हो कि नै? सर्ने मात्रा के हो? ताप। औसत गतिशक्तिको मापन तापक्रम है, कुल गतिशक्तिको योग थर्मल शक्ति। अनि एउटा कुरा भाइ बहिनीहरू, यो अप्सनमा तापक्रम भन्ने कहाँ छ? यहाँ छ कतै तापक्रम छ कतै? थर्मल शक्ति छ, ताप छ भनेपछि यो तापक्रम हो, हामीलाई थाहा छ। अनि यो तापक्रम हो। जब अप्सनमा यहाँ तापै छैन, तापक्रमै छैन, यहाँनिर थर्मल शक्ति लेखा छ माथि, यहाँ ताप लेखा छ, तापक्रम भन्ने कतै छ यहाँ? छैन नि त। त्यसो भए यो ख हुने कुरा भएन, ग हुने कुरा भएन। किन हुने कुरा भएन भने यसले तापक्रम जनाउँछ त, यसले त तापक्रम जनाउँछ। यहाँ लेखा छ के? ताप। सुन है कुरा, यसले जनाउँछ तापक्रम, यहाँ लेखेको छ ताप, मिल्यो त कुरो नि, मिलेन नि त। अनि यहाँ पनि थर्मल शक्ति लेखा छ, यहाँ कति छ त यो? यो त तापक्रम हो नि त। केमा लेखा छ यसलाई? थर्मल शक्तिमा लेखा छ भने मिल्यो त्यो कुरा। यो ख र ग त why out भइगयो, ख र ग आउट भइगयो होइन। अब रह्यो क र घ। अनि क यो 70 किलो जुल छ के? थर्मल शक्ति, कुल गति शक्तिको योग भनेको थर्मल शक्ति हो। अनि यो पनि के हो त? 70 केजी नै छ। अनि यहाँ के लेखा छ? ताप। अनि ताप भनेको त थर्मल शक्ति हो पुरै, होइन नि त। कति सर्छ त्यो पो ताप हो त। कति सरेछ त यहाँ? कति सरेछ त? 10 किलो जुल। भने राइट आन्सर के हो त? घ। राइट आन्सर के हो त? घ है। यसरी तपाईँहरूले यो याद राख्नु। ल दिपाले भनेको राइट छ है। अब यहाँ क्लियर भयो नि सबैले है। सर्नेमा क्वेसनले भनेको छ क्लियर के कति सर्या छ है त्यो कुरा भनेको हुनाले। र यहाँ तापक्रमको हामीसँग अप्सनमा छँदै छैन, यहाँ कोलमै बनाएको छैन तापक्रमको, त्यसैले तिमीले यो दुईटा कुरालाई त सिधै आउट गरिदिन पर्छ है। ल ठिक छ, अर्को क्वेसन पनि छ हामी मसँग। अर्को क्वेसनको आन्सर कसले भन्छ ल हेरौँ है। कुन विवरणले तापलाई जनाउँछ? कुन विवरणले तापलाई जनाउँछ है? ल यहाँ चारवटा विवरण छन्, अ अ अ आ ई ई छ। ल चारवटा अप्सन छन्, यो चारवटा अप्सन मध्ये कुन विवरणले तापलाई जनाउँछ? ल है सोचौँ त एकचोटि गहिरिएर सोचौँ, गहिरिएर सोचौँ है भाइ बहिनीहरू, गहिरिएर सोचौँ। अणुहरूको कुल गति शक्ति, अणुहरूको कुल गति शक्ति, अणुहरूको औसत गति शक्ति, अणुहरूको गति शक्ति र स्थिति शक्ति, सरी है ल आइगयो फेरि, अणुहरूको गति शक्ति र स्थिति शक्तिको योग, अणुहरूको औसत गति शक्तिको अन्तरालले प्रसार, अन्तरले, अन्तराल भन्दा अन्तरले प्रसारण हुने शक्ति। दिवाले सबभन्दा लास्टको भन्छ है। ल दिवाले सबभन्दा लास्टको। निर्जला के होला नानी? लीलामणि भाइ पञ्चा के होला नानी? ल भन त। अणुहरूको कुल गति शक्ति हो राइट आन्सर। तापलाई जनाउँछ भने चाहिँ कुन कुराले तलका चारवटा अप्सन मध्ये कुनले तापलाई जनाउँछ रे? अनि ताप भनेको सम्झ न, मैले के भनेको छु? ताप भनेको के भनेको छु? तापक्रमको भिन्नताको कारणले एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको परिमाण वा मात्रा। सर हजुरले तापक्रमको भिन्नताको कारणले भन्नुभएको छ, या तापक्रमको भिन्नता त छँदै छैन, हो कि नै? परिभाषामा हजुरले तापक्रमको भिन्नताको कारणले भन्नुभएको छ, यहाँ त तापक्रमको भिन्नता छँदै छैन, अनि कसरी अनुमान लगाउने सर हामीले? तर मैले तपाईँलाई एउटा कुरा भनेको छु नि, यस यहाँ दिपाले सम्झिरहेको छ, तापक्रम भनेको त औसत गति शक्तिको मापन पनि त हो, सम्झिराख्ने भनेको छ नि मैले है। भनेपछि यहाँनिर तापक्रमको भिन्नताको सट्टामा के पनि भन्न सक्छ? औसत गति शक्तिको अन्तर पनि त भन्न सक्छ नि। अन्तर भनेकै फरक होइन र, भिन्नता होइन त, बुझ्यौ नि कुरा, हो कि नै? त्यसो भए त आन्सर के हुने भयो त? यही आन्सर हुने भयो लास्टको हाम्रो। अणुहरूको औसत गति शक्तिको अन्तर भनेको के हो? तापक्रमको अन्तर हो। अनि प्रसारण भनेको चाहिँ सर्ने त कुरा गरे त उसले है। औसत गति शक्तिको अन्तरले प्रसारण हुने शक्ति नै के हो त? ताप हो। त्यसैले तापको विवरण राइट आन्सर के हो त हाम्रो लास्टको है, ई नम्बरको लास्ट आन्सर भयो। अनि सर यो फर्स्ट किन भएन भने अणुहरूको कुल गति शक्ति भनेको थर्मल शक्ति हो त, थर्मल शक्ति हो। औसत गति शक्ति भनेको तापक्रम हो, होइन र? औसत गति शक्ति भनेको तापक्रम हो। अनि यो अणुहरूको गति शक्ति र स्थिति शक्ति भनेको तिनीहरूको आन्तरिक शक्तिलाई भन्न खोजेको, भित्री शक्तिलाई भन्न खोजेको है। त्यसैले अप्सन नम्बर मैले अरू अप्सनको बारेमा पनि भनिदिएँ है। अणुहरूको कुल गति शक्ति थर्मल शक्ति, औसत गति शक्ति तापक्रम है। अनि यो के हो त? ताप हो। तपाईँहरूले तापको परिभाषा यो पनि लेख्न सक्नुहुन्छ, अणुहरूको गति शक्तिको अन्तरले प्रसारण हुने शक्तिको मात्रालाई अथवा थर्मल शक्तिको मात्रालाई के भनिन्छ त? ताप भनिन्छ। ल यो चारवटा क्वेसनहरू, सरी दुईटा, चारवटा भन्दा आयो, दुईटा क्वेसन हामी छलफल गऱ्यौँ। ल यति आज हामीले यति कुराहरू पढिसकेपछि हामी ताप के हो, थर्मल शक्ति के हो र तापक्रम के हो है, यी कुराहरू चाहिँ बुझिसकेका छौँ। थोरै म तपाईँहरूलाई अलिकति है यो स्लाइडमा तपाईँहरूले बुझिसक्नु भएको छ हुन त है, एउटा कुरा अलिकति लास्टमा तपाईँहरूलाई यो व्हाइट बोर्डमा हामीले अघि नै एउटा कुरा के भनेको थियौँ भन्दाखेरि तापको एसआई एकाइ है, तापको एसआई एकाइ के भनेका छौँ हामी? जुल। तापको एसआई एकाइ जुल भनेका छौँ। अनि यो जुल के हो त भन्दाखेरि यो तत्त्वजन्य एकाइ हो। कुन एकाइ हो? तत्त्वजन्य एकाइ हो है, तत्त्वजन्य एकाइ हो भनेका छौँ। तत्त्वजन्य एकाइ यो याद राख्ने यो। तर एउटा अर्को पनि भनेका छौँ हामीले, तापको सिजिएस एकाइ है, तापको सिजिएस एकाइ हामी के भनेका छौँ? क्यालोरी। के भनेका छौँ? क्यालोरी, क्यालोरी है। अनि मैले रिलेसन लेखाएको थिएँ है, कसको कसको रिलेसन लेखाएको थिएँ भन्दाखेरि 1 क्यालोरी इक्वल टु के लेखाएको छु ल भन त? 1 क्यालोरी इक्वल टु के लेखाएको छु? 4.2 जुल, 4.2 जुल है। यो रिलेसन पनि याद राख्नु होला, कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई 1 क्यालोरी इक्वल टु कति जुल हुन्छ भन्दाखेरि 4.2 जुल हुन्छ भनेर याद राख्नु होला है। ल सरसरी तपाईँहरूले सजिलो गरी तपाईँहरूले यो थर्मल शक्ति भन्ने बित्तिकै के याद राख्ने ल भाइ बहिनीहरू? थर्मल शक्ति भन्ने बित्तिकै, थर्मल शक्ति भन्ने बित्तिकै के याद राख्ने रे? अणुहरूको गति शक्तिको यो कुल योगफल हैन, त्यो याद राख्ने। यस अणुहरूको गति शक्तिको कुल योगफल, गतिशक्तिको कुल योगफल याद राख्ने है। अनि तापक्रम भन्ने बित्तिकै के याद राख्ने? अणुहरूको औसत गतिशक्ति है, औसत गतिशक्ति। अनि औसत गतिशक्ति त निकाल्न आउँछ नि है हामीलाई, औसत गतिशक्ति यसरी निकाल्ने। म यता फेरि आउँला, सुन्नुहोस् है। जस्तै मानौ मसँग एउटा पदार्थ छ यो है, एउटा पदार्थ छ मसँग, यहाँनिर मसँग है यो एउटा अणु, एउटा अणु, एउटा अणु, एउटा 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 यसरी ल मसँग अणु छन् यिनीहरू है। अनि यिनीहरूको मैले यहाँनिर यो गतिशक्ति राखेँ है, हेर्नुहोस् यहाँ यसको मानव गति शक्ति मसँग 1 जुल छ, यसको 2 जुल छ मानव है, अनि यसको मानव 3 जुल छ, यसको मानव फेरि मैले 2 जुल नै लेखेँ, यसको मानव 3 जुल छ, यसको मानव 4 जुल छ, यसको मानव 5 जुल छ, यसको मानव 6 जुल छ, यसको मानव 7 जुल छ, यसको मानव 8 जुल छ, यसको मानव 9 जुल छ है, 9 जुल छ, यसको मानव मसँग ल फेरि 8 जुल लेखेँ मैले। ओके, 8 जुल लेखेँ। अब यहाँ भएका यो पदार्थमा भएका अणुहरूको गतिशक्ति निकाल्नु पहिला, जम्मा जोडौँ त, 1 जुल, 1 प्लस 2 है, 1 प्लस 2 प्लस 3 प्लस 2 प्लस 3 है, plus 4 plus 5 plus 4 plus 5 plus 7 plus यो 5 भयो, प्लस 7 भयो, प्लस 6 भयो है, ल plus 7 plus 6 plus 9 plus 8 plus 9 plus 8 plus कति फेरि 8 है, यो 8 फेरि कति 8। ल यति जोडौँ त कति भयो र, कति भयो त यो जोडौँ, 2 1 3, 3 3 6, 6 2 8, 8 3 11, 11 4 15, 15 5 20, 27 33 42, अनि यो 42 र 8 50, 8 58, कति भयो त यो 58 जुल भयो है। हो यो 58 जुल आयो जुन होइन, यो 58 जुल आयो नि, यो 58 जुल चाहिँ तपाईँको के हो, थर्मल शक्ति हो। यो के हो त, थर्मल शक्ति है। अब यो 58 जुललाई हामीले, यो 58 जुल यो चाहिँ हाम्रो थर्मल शक्ति भयो है, यसरी बुझ्ने, यो थर्मल शक्ति हो हाम्रो यति। अब मैले यदि यसलाई यही 58 जुललाई है, यो 58 जुल है, यो जुल, यसलाई मैले यदि यहाँ भएको अणुहरूको सङ्ख्याले भाग गरिदिएँ भने है, यहाँ कतिवटा अणुहरू छन् त, 1 12वटा छन् यस, ल है कति छन्, 12वटा छन् हाम्रो लीलामणि भाइले भने। ल 58 जुललाई मैले 12ले भाग गरेँ भने है जति आउँछ नि आन्सर हाम्रो, त्यो के हो त हाम्रो औसत गति शक्ति हो। त्यो औसत गति शक्ति नै के हो त, तापक्रम हो के है। कुरा बुझ्नुभयो कि नै? ल 58लाई हामीले यदि भाग गऱ्यौँ भने 12ले कति आउँछ, 12 पञ्चे 60 हुन्छ। ल 5 4 पोइन्ट समथिङ कति आउँछ, ल 12 चौक 48, 10 बज्छ, 12 8 4.8 समथिङ कति आउँछ। ल यो यति जुल आउँछ नि, हो यो के हो त तिमीहरूको औसत गति शक्ति। औसत गति शक्ति नै के हो त, तापक्रम हो। औसत गति शक्ति नै के हो त, यो तापक्रम भयो हाम्रो है। यसरी हामीले याद राख्ने तापक्रम है। यो यसरी हामीले याद राख्यौँ भने तपाईँहरूलाई यो पनि यसरी पनि कहिलेकाहीँ सोध्न सक्छ है। यसरी चित्र बनाएर है, कर्णाली प्रदेशमा एउटा सोधेको छ, यस्तै यस्तै चित्र बनाइदिएछ, अरूहरूको शक्ति यसै गति शक्ति दिएको छ, अनि थर्मल शक्ति अथवा औसत गति शक्ति भन्ने के क्वेसन थियो मलाई ठ्याक्कै याद भएन, तर यस्तो क्वेसन पनि सोधेको छ है। ल यो अनि यसमा पनि हेर्नुहोस् है, यो मैले तपाईँलाई यहाँ भन्दै थिएँ थर्मल शक्ति भनेको अरूहरूको गति शक्तिको कुल योगफल अनि औसत गति शक्ति है। अनि तापक्रम, ताप भन्ने बित्तिकै के याद राख्ने,
एक वस्तुबाट
एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको मात्रा, र के कारणले, तापक्रमको भिन्नताको कारणले गर्दा है। तापक्रमको यो पनि नछुटाउनु होला, मेरो त्यहाँ स्लाइडमा छुट्याएको छ, तपाईँहरूलाई नछुटाउनु होला। तापक्रमको भिन्नता भन्नुहोस्, अन्तर भन्नुहोस्, फरक भन्नुहोस्, एउटै कुरा हो। तापक्रमको भिन्नताको कारणले एक वस्तुबाट अर्को वस्तुमा सर्ने थर्मल शक्तिको मात्रा अथवा परिमाणलाई ताप भनिन्छ, ताप शक्ति भनिन्छ है। ताप वा ताप शक्तिमा कन्फ्युज नहुनु, दुइटै एउटै कुरा हो है। ल यति भएपछि हामी यो सबैजनाले लगभग लगभग ताप के हो है, थर्मल शक्ति के हो, तापक्रम के हो भन्ने कुरा बुझिसक्नुभयो होला है। यो यसमा केही कन्फ्युजन छ भने मलाई सोध्नुहोस् है, होइन भने आजको क्लासलाई हामी यति राख्छौँ।
सर नि, अनि यो क्वेसन दिएपछि त्यो भित्र गर्नुभन्दा सबैमा त्यो मान राखेर हुन्छ कि
हजुर, दिएकै हुन्छ यस होइन, मान दिएको हुन्छ है, सबै मान दिएको हुन्छ, अनि हामीलाई जोडिदिने, जोडेर जति आउँछ त्यो थर्मल शक्ति हुन्छ, अनि भाग गरिदियौँ भने त्यहाँ भएको अरूको सङ्ख्याले है, त्यहाँ गन्ने के कतिवटा छन् त, यो 12 कसरी आयो त भन्दाखेरि गनेको के, यहाँ एउटा दुईवटा तिनवटा गर्दा 12वटा छ, अनि 12वटा छन् भने यो भाग गर्दाखेरि 4.8 समथिङ कति आउँछ है। ल आजलाई यति राखौँ हुन्छ, हस् ल thank you class. कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ